안녕하세요, नमस्ते सबैजनालाई। र हिजो हामी एक दिन चाहिँ अलिकति सामान्य कामले गर्दाखेरि व्यस्त रहेको कारण तपाईँलाई मैले आउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। र आज हामी अस्तिको दिनबाट गरिएको कन्टिन्यू कुराहरू म गर्न गइरहेको छु। अब हामी आज चौथो च्याप्टरको मुनपप ईबाट सुरु गर्न गइरहेको छौँ है साथीहरू। अब जस अन्तर्गत हामी रुल र उल गर्दैछौँ। रुल उल भनेको यसलाई हामीले नेपालीमा ट्रान्सलेट गर्दा लाई हुन्छ, लाई भन्न मिल्छ र कतिपय शब्दहरू लाई भनी नभनिकन पनि हामीले कुनै पनि वाक्यलाई पुरा गर्न सक्छौँ। र रुल उल मध्येमा उल भनेको चाहिँ जुन ठाउँमा चाहिँ कन्सोनेन्ट इन्डिङ छ भने हामी उल हाल्छौँ भने, भोइल इन्डिङ छ भने हामी रुल हाल्छौँ है साथी। यो केमा भन्दाखेरि कुनै पनि नाउनमा है, संज्ञामा, नाममा भन्न खोजेको। अब यसको डिफिनेसन छ। उल रुल उन भनेको रुल उल चाहिँ मेङ्सा वा खेराबाय भनेको नामसँग समायोजन गराउँदै, हामीलाई यो नाम भन्छौँ, यसलाई संज्ञा पनि भन्छौँ कतिले भन्दा है, यसलाई इङ्ग्लिसमा भन्दा नाउन भन्छौँ। योसँग चाहिँ खेराबाय भनेको समायोजन गराउँदै, समायोजन गराउँदै, जोडाउँदै भन्न खोजेको है, समायोजन गराउँदै। मुन्जाङवी भनेको वाक्यको अनि मोक्जगम, मोक्जग इमुल, मोक्जग भनेको चाहिँ यो के हो भन्दाखेरि उद्देश्य रहेको भाषा भनौँ यसलाई है। मोक्जक ऐमुल भनेको चाहिँ उद्देश्य रहेको एउटा भाषा जुन बन्छ त्यसलाई चाहिँ नाथानेन्दा भनेको दर्शाइदिन्छ अरे। के त भन्दा हामीले रुल उललाई प्रयोग गरियो भने। र यी कुराहरूलाई हामीले हेर्दाखेरि अब अघि नै मैले भने फाचिम छ भने, यो गोलो लागेको छ भने चाहिँ उल लाउनुपर्छ। फाचिम हुनु भनेको कन्सोनेन्ट इन्डिङ हो। त्यस्तै फाप छ भने फाबुल भयो। त्यस्तै फाचिम छैन भने भोइल इन्डिङ हो। भोइल इन्डिङ छ भने यहाँ चाहिँ रुल लाउनुपर्छ, जस्तै साग्वा रुल भनेर यसरी भएको। अब यहाँ हेरौँ टिपमा थोङजाक मेङ्सा प्लस हादा योङ अनुन भनेको थोङजाक मेङ्सा भनेको, थोङजाक भनेको कार्य, मेङ्सा भनेको नाम। जस्तो कुनै पनि कार्यसँग नाम जोडिएको छ भने त्यस्तो नाममा चाहिँ, कार्यसँगको नाममा चाहिँ हादामा जोडिँदैछ भने त्यो योङ अनुन, योगन भनेको नि क्रियापद भनेको है, क्रियाको पद, क्रियापद अथवा क्रिया भएको क्रियापद अथवा क्रियाको भाषा चाहिँ उइमी भनेको त्यसको अर्थ लाग्नलाई फेनह्वा अप्सी भनेको, फेनह्वा भनेको परिवर्तन नभए गरेर, परिवर्तन नगरिकन थोङजाक मेङ्सा प्लस उरुल हादा उइ भनेको यो कार्यको जुन नाउन छ त्यसमा चाहिँ उल्लुल हादा उइ भनेको उल्ल रुल हादा भन्ने कुरा चाहिँ हेङथेरो साइङ हल्सुइथा भनेको त्यसलाई चाहिँ त्यो प्रकारबाट अथवा उल रुललाई चाहिँ प्रक्रियाबाट हो परिवर्तन गरेर चाहिँ हामीले युज गर्न सक्छौँ अरे। जस्तै हामी यहाँ सामान्य बुझ्दाखेरि उन्दोङ उल हादा, उन्दोङ उल हादा छ भने चाहिँ हामीले त्यो अवस्थामा चाहिँ यो उल रुल हादाको अगाडि, यसको अर्थ सर्कलमा बुझ्दाखेरि तपाईँले के बुझ्नुपर्छ भने हादा थोङ्साको अगाडि चाहिँ कुनै पनि पार्टिकल अथवा छोसालाई चाहिँ नलाए पनि हुन्छ अरे, यसलाई चाहिँ हटाउन सकिन्छ, डाइरेक्ट उल रुल चाहिँ आवश्यक पर्दैन अरे, डाइरेक्ट उन्दोङ हेयो हो। त्यस्तै छन्वायो, छन्वा, यो खास छन्वा रुल हेयो हुनुपर्ने हो, छन्वा हेयो भनेको डाइरेक्ट गर्न सकिन्छ अरे, यसलाई राइट गर्न मिल्छ अरे, यो आवश्यक पर्दैन भनेर चाहिँ यसले डिफिनेसन गरेको कुरा थियो। अब उदाहरणमा हेर्नुहोस्, वाङमिन सिनन फाबुल मगयो, वाङमिनजी चाहिँ भात खानुहुन्छ। जाया सिनन चिगुम छेगुल इल गयो, जायसी चाहिँ अहिले किताब पढ्नुहुन्छ। अनि मिनमिन आउङ सिनन ओनुल एङ्गरल फयो हो, मिनमिन आउङजी चाहिँ अहिले फिल्म हेर्नुहुन्छ भनेर चाहिँ देखाएको छ, यो आफूले जान्नुहुन्छ। त्यस्तै यहाँ आर्वाचन गर्छु खोल्ला मुन्जाङ वान्सास्यो भनेर छ, यो अभ्यास तपाईँले आफूले गर्नुहोस् किताब हेरेर। यहाँ सिनमुन पत्रिका छ, मूल पानी छ, छेक किताब छ, फाप भात छ, जुस जुस भइहाल्यो, टेलिभिजन टेलिभिजन भयो। तपाईँलाई आउने मिनिङ होला जस्तो लाग्छ मलाई। अब यो मिनिङहरू पढ्नुहोस्। थेवाईमा गएँ म। अब थेवाईमा वार्तालाप 2 मा लेखेको छ, वाङमिनसी, वाङमिनजी चिगुम मोयो, अहिले के गर्दै हुनुहुन्छ अरे? वाङमिनले भन्छ छनन टेलिभिजन फायो, म चाहिँ टेलिभिजन हेरिरहेको छु अरे। अनि फोङसिदो चिगुम टेलिभिजन फायो, फोङजी चाहिँ पनि अहिले टेलिभिजन हेर्दै हुनुहुन्छ।
सोध्छ। अनि पुमोले भन्छ आनी होइन, छनुन फापुल मगयो, म चाहिँ भात खाइरहेको छु, भात खाँदैछु भन्न खोजेको कुरा। अब यो थेतापलाई पनि तपाईँले गर्न सक्नुहुन्छ। अब यो हामीले यहाँ हेर्नुपर्ने कुरा चाहिँ युएङहान फेउनमा के रहेछ, असवस्यो लेखेको छ। असवस्यो भनेको welcome भन्छ इङ्ग्लिसमा, welcome भन्ने छ। यसलाई हामीले नेपालीमा त स्वागतम भन्न मिल्यो है। अब असवस्यो भनेको छ। अब यसलाई हामीले अर्को भाषामा भित्र आउनुहोस् भन्नु पनि मिल्छ, भित्र आउनुहोस् भनौँ भने पनि केही फरक पर्दैन है। यसरी हामीले मिलाउन सक्छौँ। असवस्यो मो छाजुस्यो, welcome छ, भित्र आउनुहोस्। मो छाजुस्यो के खोज्दै हुनुहुन्छ, के खोज्नुभएको, के चाहनुभएको भन्ने अर्थ लाग्छ है। छाजुस्यो, मो छाजुस्यो के खोज्नु भएको हो भनेको प्रश्न। जुसु हानब्यङ जुसयो भनेको जुस चाहिँ हानब्यङ एक बोतल दिनुहोस् भन्छ। अब हामी लागौँ मुन्वा र छङ्बोमा। अब मेन तपाईँलाई अलिकति नयाँ कुराहरू आउने, नयाँ चिजहरू आउने चाहिँ यसैमा हो। हाङ्गुके कोरियाको छ्वासिक मुन्वा भनेको भुइँमा बसेर खाने एउटा संस्कृति संस्कार छ है। यो भनेको कोरियाको भुइँमा बसेर खाने संस्कृति, कल्चर भनौँ यसलाई है। जस्तो कोरियाको चाहिँ भुइँमा बसेर एउटा संस्कृति छ, जुन संस्कृति चाहिँ कसरी खान्छन् भुइँमा बसेर भन्ने कुरा बारेमा यहाँ देखाउन खोजिएको छ। अब हेरौँ, हाङ्गुकिन्द्रुन भनेको कोरियन मानिसहरू चाहिँ, कोरियनहरू भनौँ न है, कोरियनहरू फाङ इना मारुई भन्छ। फाङ भनेको कोठा, इना वा, मारुई भनेको पिँढी भन्छौँ हामी, यसलाई हामी दलान भन्छौँ नेपाली भाषामा, पिँढीको अथवा दलानको हो। फादागे भनेको भुइँमा, आन्जास भनेको बसेर, शिक्षारुल भनेको खाना, हागना, फेरि हागना भनेको गर्ने वा भन्दा यो चाहिँ खाने वा भन्नुपर्छ है, खाने वा। ह्युसिकुल छुयानन भनेको यो चाहिँ ह्युसिक भनेको आराम गर्ने समय, आराम गर्ने समय, समय हुने अथवा भएको है, भएको। छ्वासिक मुनवारुल भनेको अघि नै भने मैले, कोरियामा भुइँमा बसेर खाने संस्कृतिलाई खाजीको इस्मिदा भनेको लिइरहेका छन्। यसलाई मैले नेपालीमा ट्रान्सलेट गर्दा अलिकति भाषा नमिल्न सक्छ, यसलाई भाषा मिलाउनुहोस् है। हाङ्गो केन्द्रुन कोरियन मानिसहरू फाङिना मारुई भनेको कोठा अथवा दलान पिँढीको फादागे भुइँमा आन्जास बसेर शिक्षारुल आगना खाना खाने वा ह्युसिकुल छुइहानन छ्वासिक मुनवारुल भनेको आराम गर्ने जुन समय हुन्छ त्यो समयलाई चाहिँ लिने, अनि छ्वासिक मुनवारुल कोरियामा भुइँमा बसेर खाने संस्कृतिलाई चाहिँ लिइरहेका छन् भनेर भन्छ। इरहान भनेको यस्तो खालको भएको, इरहान भनेको यस्तो खालको, यस्तो खालको भएको। छ्वासिक मुनवानन भनेको भुइँमा बसेर खाने संस्कृति चाहिँ खाजोगिना, खाजोग भनेको परिवार, इना भनेको वा, खाकाउन छिङ्गुदुलकिरी भनेको खाकाउन भनेको नजिकमा, नजिक भएका भनेको खाकाउन भनेको घनिष्ठ भएका भन्न खोजेको है। छिङ्गुदुलकिरी भनेको साथीहरू बीच, साथीहरू बीच। हाम्के भनेको सँगै, हाम्के भनेको सँगै, एकैसाथ भन्न मिल्छ है, सँगै, एकैसाथ। सोथोङ हागो, सोथोङ हादा भनेको चाहिँ कुराकानी गर्ने भनेको, भलाकुसारी भन्छौँ नि हामी, कुराकानी गरेर। युदे गामुल हेङसङ आनन्द भन्छ। युदे गाम भनेको चाहिँ आपसी समझदारी, समझदारी अथवा सम्बन्ध प्रगाढ बनाउने कुरा है, सम्बन्ध प्रगाढ बनाउने कुरा, प्रगाढ गराउने।
अनि 영상하는 भनेको प्रभाव, प्रभाव गर्ने भएर, दे भनेको चाहिँ यहाँ भएर, थोमुल छुम्निदा भनेको चाहिँ सहयोग चाहिँ दिन्छ अरे, सहयोग दिन्छ। अब यहाँसम्म मैले अलिकति ब्रिफिङ गरिदिन्छु, अलिकति तपाईँले बुझ्नुभयो भएन। इरहान भनेको यस्तो खालको भएको, यस्तो खालको भएको भने के भएको भन्दा हाङ्गुके छ्वासिक मुन्वाको बारेमा कुरा गर्दैछौँ हामी। छ्वासिक मुन्वान कोरियामा भुइँमा बसेर खाने संस्कृति चाहिँ खाजोगिना परिवार अथवा खाकाउन छिङ्गु दुलकिरी भनेको नजिकै अथवा घनिष्ठ भएका साथीहरूको बिचमा हाम्केसँगै सोतोङ आगो भनेको कुराकानी गर्ने एकअर्कामा है, कुराकानी गर्ने। अनि युदे गामुल भनेको के रहेछ त भन्दा एक आपसमा समझदारी गर्ने, सम्बन्ध प्रगाढ गर्ने है। हेङसाङ हानन भनेको प्रभाव गर्ने भएर यतापट्टि उन्मुख भएको हुने भएर यस्तो कुरालाई चाहिँ थोमुल चुम्निदाले सहयोग दिन्छ अरे। भनेको के कारणले सहयोग दिन्छ भनेको साथीभाइलाई सँगै भेट्टाउने, कुराकानी गर्ने, सम्बन्ध प्रगाढ गर्ने कुराहरू चाहिँ केले दिने भयो भन्दा छ्वासिक मुन्वाले दिन्छ अरे। त्यस्तै छ्वासिक मुन्वार हो भनेको के त कोरियामा चाहिँ भुइँमा बसेर खाने संस्कृतिको रूपमा इने भनेको चाहिँ कारण भएर, इने भनेको कारणले भनेको है, कारणले। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ थेबुबुन भन्छ। थेबुबुन भनेको अधिकांश, प्राय भनेको अधिकांश, प्राय। चिबानेस भनेको घरभित्र, सिनबारुल फतको जुत्ता खोलेर, त्यस्तै सेङ्वार आय भनेको जीवनयापन गर्दै, जीवनयापन गर्दै, फादाके आन्जास भुइँमा बसेर सिक्सारुल हानन खाना खाने सिक्ताङतो रेस्टुरेन्ट पनि सुइप्गे फोल्सिजुमिदा सजिलै देख्न सकिन्छ, सजिलै देख्न सकिन्छ। ल, यसरी तपाईँहरूले पढ्नुहोस्। म यसलाई फेरि एकचोटि रिभिजन गर्छु। तपाईँहरू मैले लगभग मिनी लेख्दैछु, यसलाई फेरि एकचोटि हेर्नुहोला। मैले एकचोटि फेरि यसलाई रिभिजन गरिदिन्छु है त। एकचोटि तपाईँले हेर्नुहोस् है। हाङ्गुक इन्दुरुन कोरियन मानिसहरू कोठा अथवा फाङिना कोठा अथवा मारुए दलान अथवा पिँढीको फादाके भुइँमा आन्जास बसेर सिक्सारुल हागाना खाना खाने वा युसिकुल छुयानुन भनेको आराम गर्ने समय लिने छ्वासिक मुन्वारुल कोरियामा भुइँमा बसेर खाने संस्कृति चाहिँ खाजीको स्मृति लिइरहेका छन्। इरहान छ्वासिक मुन्वानुन भनेको यस्ता खालका भुइँमा बसेर खाने संस्कृति चाहिँ खाजोकिना खाकोन छिङ्गुदुल किरी हाम्के परिवार अथवा खाकोन छिङ्गुदुल किरी हाम्के भनेको नजिकैका साथीहरूसँग सँगै सोतोङ आगो कुराकानी गरेर उदेगामुल हेङसाङ आनन्द उदेगाम भनेको के रहेछ त सम्बन्धलाई प्रगाढ बनाउने है, प्रभाव गर्ने गरेर दे भएर थोमुल सुम्निदा भनेको सहयोग चाहिँ दिन्छ अरे। छ्वासिक मुन्वारो इने भनेको छ्वासिक मुन्नाको कारण गरेर हान्गुक सारमदुरुन कोरियन मानिसहरू चाहिँ थेबुन अधिकांश चिबानेस घरभित्र सिनबारुल फतको जुत्ता खोलेर सेङ्वार आय जीवनयापन गर्दै फादाके आन्जस भुइँमा बसेर शिक्षारुल हान सिक्ताङतो भनेको खाना खाने रेस्टुरेन्ट पनि सुक्के फुल सुम्निदा सजिलै गरी देख्न सकिन्छ। अब नेक्स्टमा जाउँ। त्यस्तै नेक्स्टमा हेर्नुहोस्, छ्वासिक मुन्वागा भनेको अघि नै भन्यो कोरियामा भुइँमा बसेर खाने संस्कृति चाहिँ हेन्देदो, हेन्देदो भनेको वर्तमानमा पनि, वर्तमानमा पनि। छिसोक थेनन युनुन, छिसोक थेनन भनेको लगातार हुने, लगातार हुने युनन कारण चाहिँ, कारण चाहिँ हाङ्गुके छन्थोङ नानमाङ भनेको कोरियाको, हाङ्गुके भनेको कोरियाको, छन्थोङ भनेको परम्परागत, छन्थोङ भनेको परम्परागत, नानबाङ, नानबाङ भनेको तातो कोठा, फाङसिकिन भनेको तरिका है, तातो कोठा बनाउने तरिका भन्न खोजेको है। ओन्दोरे भनेको ओन्दोल भन्ने एउटा चाहिँ तातो कोठा बनाउने सिस्टम छ, त्यो सिस्टमलाई हामी ओन्दोल भन्छ है। यसको नामै तपाईँले ओन्दोल भनेको ओन्दोल भन्ने साथै तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि कोठालाई तातो बनाउने प्रक्रिया। यङह्याङ, यङह्याङ भनेको प्रभाव, प्रभाव तेमुन इरागो आमिदा कारणले हो भनेर भनिन्छ। अब यो के भन्यो त? कोरियाको भुइँमा बस्ने खाने, भुइँमा बसेर खाने जुन संस्कृति कल्चर छ त्यो चाहिँ हेन्देदो भनेको अहिले वर्तमानमा पनि छ। त्यो वर्तमानमा चाहिँ छिसोक थिएनन् भने के त लगातार भइरहेको कुरा चाहिँ युनुन कारण चाहिँ हाङ्गुके कोरियाको छन्थोङ नानबाङ भनेको परम्परागत रूपमा चाहिँ एउटा तातो कोठा बनाउने प्रणाली रहेछ। फाङ्सिगिन भनेको चाहिँ के त प्रणाली जुन चाहिँ सिस्टम रहेछ त्यो सिस्टम चाहिँ ओन्दोरे भनेको ओन्दोलको यङ्गाङ प्रभावबाट चाहिँ हैन तेमुन इराको कारणले गर्दा भएर हो अरे। ओन्दोरुन ओन्दोल चाहिँ फादागुल भनेको भुइँमा, तातो तागे भनेको न्यानो गरी, न्यानो गरी हानन गर्ने हाङ्गुके कोरियाको छन्थोङ नानबाङ भनेको परम्परागत के त कोठा चाहिँ तातो छन्थोङ नानबाङ। सिस्टमरो भनेको सिस्टम, यो सिस्टम भनेको प्रणाली है, तरिका, प्रणाली हैन, प्रणालीको रूपमा, प्रणालीको रूपमा अथवा प्रणाली गरेर। हेर खागुवा मोयसान, हेर भनेको विभिन्न, विभिन्न खागुवा मोयसान, खागु भनेको यहाँ चाहिँ परिवार भन्नुपर्छ है, परिवार। हेर खागुवा मोयसारन भनेको विभिन्न परिवार चाहिँ मोय जम्मा भएर, भेला भएर, जम्मा भएर सानन भनेको बस्ने, बस्ने, बाँच्ने है। आफतु यसदो भनेको अपार्टमा पनि, अपार्टमेन्ट भन्छौँ नि पनि। फाइभ रुल भनेको अपार्टमेन्टमा पनि है। फाइभ रुल भनेको पाइपलाई, पाइपलाई फादाके भुइँमा कारा तुगाउन भने कारा भनेको बिछ्याएर, बिछ्याएर है, बिछ्याएर। तुगाउन मुरुल भनेको तातो खालको भएको मुरुल पानीलाई सुनवान सिकिनन भनेको प्रवाह गर्ने, प्रवाह गराउने, सञ्चालन है, सञ्चालन गराउने भनेको। फाङ्सिकुरो तरिकाको रूपमा सायुङ थेम्निदा प्रयोग गरिन्छ। त्यस्तै फाकेसनन बाहिर चाहिँ, बाहिरतिर चाहिँ चुरो प्राय सोफाना उइजाए आन्जा भन्छ, सोफा अथवा कुर्सीमा चाहिँ आन्जा भनेको बसेर है। यसलाई मैले भेटेँ है त, तपाईँले फेरि स्क्रिन सर्ट गरेर लिन सक्नुहुन्छ। त्यस्तै गरेर फाकेसा बाहिर चाहिँ चुरो प्राय सोफा न उइजा, सोफा भनेको सोफा भइहाल्यो, सोफा वा उइजा भनेको कुर्सी, कुर्सीमा आन्जा बसेर सेङ्वर आनन्द जीवनयापन गर्ने। छलमन सारामदुल्दो भनेको जवानी मानिसहरू पनि, जवानी मानिसहरू पनि, यसलाई हामी वयस्क पनि भन्छौँ है। सारामदुल्दो मानिसहरू पनि चिब आने सनन भनेको घरभित्र चाहिँ छाजु प्राय तातो थान फादागे भनेको न्यानो भएको भुइँमा आन्जा बसेर टिभी रुल फोगना टिभी हेर्ने अथवा सिगिदो हामीदा सिधाबाट सिगिदो भनेको के हो त आराम गर्ने पनि गर्छन् है, आराम गर्ने पनि गर्छन्। भनेपछि कोरियामा हामीलाई यो भुइँमा बस्ने संस्कारले धेरै ठुलो रूप लिएको रहेछ, यसले तातो बनाइदिने काम गर्दो रहेछ। र यसलाई मैले एकचोटि फेरि तपाईँलाई ब्रिफिङ गर्दैछु, यो ब्रिफिङ हेर्नुहोला। छ्वासिक मुन्वागा भनेको भुइँमा बसेर खाने संस्कृति चाहिँ हेन्देदो भनेको अहिले वर्तमान अवस्थामा पनि छिसोक थैनन् भनेको लगातार कन्टिन्यू गर्ने युनन कारण चाहिँ हाङ्गुके कोरियाको छन्थोङ नानबाङ भनेको परम्परागत कोठालाई तातो फाङ्सिगिन तरिका चाहिँ ओन्दोरे भनेको ओन्दोलको यङह्याङ तेमुन इरागो आम्निदा प्रभाव भएको कारणले गर्दा हो भनेर भनिन्छ अरे। ओन्दोरुन ओन्दोल चाहिँ फादागुल भनेको भैँलाई तातो धागे न्यानो हुने गरी हानन गर्ने हाङ्गुगे कोरियाको छन्थोङ नानबाङ भनेको परम्परागत कोठाको तातोपनाको सिस्टमहरू भनेको प्रक्रियाबाट तरिका गरेर एरा खागुवा मोय सानन भनेको विभिन्न परिवारहरू चाहिँ मोय भनेको भेला भएर अथवा सँगै गरेर सारन बस्ने। आफतु यसदो भनेको अपार्टमा पनि, पाइप रुल भनेको पाइपलाई फादाके भुइँमा, कारा भनेको बिछ्याएर, तुगौन मुरुल भनेको तातो भएको पानीलाई, सुनहान सिकिनन भनेको प्रवाह गराउने अथवा सञ्चालन गराउने फाङ्सी कुरो तरिकाको रूपमा सायङथेमनिदा प्रयोग गरिन्छ। फाकेसनन बाहिर चाहिँ चुरो प्राय सोफा न उइजाइ आन्जा भनेको सोफा र कुर्सीमा बसेर, बाहिर भनेको बाहिर घर बाहिरतिर भनेको है। अनि सेङ्वर आनन्द भनेको जीवनयापन गर्ने, छलमन सारामदुल्दो भनेको एकदम वयस्क मानिसहरू पनि, चिबान हेसनन घरभित्र चाहिँ छाजु प्राय तातुतान फादागे भनेको न्यानो खालको भएको भुइँमा चाहिँ आन्जा बसेर टिभी रुल फोगाना टिभी हेर्ने अथवा सुइगिदो आम्निदा आराम गर्ने पनि गर्छन्। यसरी हामीले यो कुराहरूलाई हामीले यो छङ्बो र मुन्नहरूलाई यसरी हामीले बुझ्ने प्रयास गर्छौँ र मैले सकेसम्म तपाईँलाई एकाएक गरेर सबै कुराहरू गरेर मैले भनिदिन प्रयास गरेको छु र भनिदिएको पनि छु र मैले तपाईँलाई मिनिङ लेखिदिएको पनि छु। यसलाई तपाईँले स्क्रिनसट गरेर युट्युब मार्फत सबले राख्न पनि सक्नुहुन्छ र यी जुन नयाँ मिनिङहरू छन् नयाँ मिनिङलाई धेरैचोटि लेख्नुहोला, धेरै प्रयास गर्नुहोला र मुखबाट उच्चारण गर्नुहोला। र यो तलको अब तपाईँले यो इल्की र थुक्की चाहिँ तपाईँहरू आफैले गर्ने प्रयास गर्नुहोला र तपाईँले गर्दाखेरि तपाईँहरू जान्ने पनि हुनुहुन्छ। र भोलि हामी पाँचौँ च्याप्टर लिएर आउनेछौँ र तपाईँलाई कस्तो लाग्यो के लाग्यो सुझाव र सल्लाहको अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद। खामसामनिदा।